पहाडबाट आउँदा आउँदा ढिलो भयो भन्छ।
टिकटकबाट थाहा पाउनुभयो। तपाईँको समस्या के छ?
मेरो चाहिँ सुगर पनि छ, पाइल्स, अनि यो बाथै थियो होइन, बाथै भएको पहिला चाहिँ यस्तो सुझिएको थिएँ।
ए।
अनि त्यस पछाडि यो धेरै भएर आएको, अनि यस्तो खुट्टाको यस्तो एकछिन उभियो भने दुख्छ कि त्यो के अरे
क्यान्डी लाइट छ।
अनि तपाईँले अरू हस्पिटलतिर जचाउनु भएको छ?
हस्पिटल जचाएको यो मुटुमा समस्या देखाएको छ, 5 खालको औषधि पनि दिएको छ, तर त्यो औषधि नि खाइरहन्छु कि। अनि त्यो चिसो अलिक चिसो भएपछि आफै यो कट्ट हात खुट्टा खाने होइन, त्यो बाथै रहेछ।
बाथहरू पनि छ त्यसो भए? बाथ।
अनि टाउको दुख्ने, नसा एकदम नसा दुखेको कि हड्डी दुखेको कि कट्ट खाने।
अनि यहाँ आइसकेपछि अब अरू मेडिकलभन्दा पनि राम्रो हुन्छ भनेर थाहा पाउनु भएको कि के छ त्यस्तो, के छ तपाईँलाई, के भएर आउनु?
गुरुले अरू अरूलाई फुकेको हेरेर ठिक हुन्छ होला भनेर।
भनेपछि यसरी फुकेको, झारफुक गरेको, छोएको भरमा निको हुन्छ भन्ने जनविश्वास छ, त्यही भएर आउनुभयो?
विश्वास अरूको देखेर।
अरूको देखेर आउनुभयो।
त्यो औषधि नै मैले खाइरहेको छु होइन, र पनि यो चिसो भएपछि एकदम नसा दुख्ने, हड्डी दुख्ने, टाउको दुख्ने सबै नै। अनि यहाँ यस्तो गाँठा थियो यहाँनिर, यो बाथै होला, अनि यहाँ दुख्ने।
ए। हजुर, गुरुले देखाएपछि अब निको हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वास अब के भन्नुहुन्छ है, त्यही पनि मनको सन्तोष एउटा जसभाग होइन।
धरानमा आउनुभयो, के माध्यमबाट थाहा पाउनुभयो, किन आउनुभयो?
टिकटकबाटै थाहा पाएको हामीले पनि।
टिकटकबाट। सबैले टिकटक हेर्दो रहेछ, चलाउँदो रहेछ अझै पनि है।
हामी टिकटकबाटै हो। भिपिएन कि खै केबाट चल्छ नि त।
चलिरहेको।
चलिरहेको छ। अनि उहाँलाई दिदीलाई चाहिँ टिकटकमै देख्यौँ। टिकटकमै फुक्न पनि लगाएको हो।
तपाईँहरूको टिकटकबाटै?
हजुर, फुकेर मेरो हात दुख्थ्यो, मलाई सुगर पनि छ, अनि हात दुख्थ्यो, चिलाउने रोगहरू पनि छ, धेरै थोक छ रोग चाहिँ, पाइल्स पनि छ।
पाइल्स पनि छ। भनेपछि
मेरो हात अलिक दुख्थ्यो, धेरै राम्रो भएको छ अहिले चाहिँ। दबाई पनि खाइरहेको छ हात दुखेको। अनि गुरुसँग फुकेको माया पनि 4-5 पल्टै भइसक्यो।
त्यो दबाईहरू चाहिँ तपाईँले अरू मेडिकलकोबाट खानुभएको कि गुरुको?
हजुर, मेडिकलबाट
मेडिकलबाट। अनि
सुगरको दबाई खाइरहेको छ उसले।
भनेपछि आज गुरुलाई भेट्ने, त्यसपछि अझ झन् निको हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
हजुर हजुर, विश्वास गरेर, गुरुको विश्वास गरेर।
अब टिकटकबाट फुकेर पनि त निको भयो भने प्रत्यक्ष रूपमा आज गुरुलाई भेट्यो भने झन् निको हुन्छ, त्यो विश्वास छ तपाईँहरूलाई?
झन् राम्रो हुन्छ धेरै भनेर चाहिँ, हजुर, त्यही विश्वास गरेर।
हुन्छ, धेरै धेरै धन्यवाद। कहाँबाट आउनु दाजु? हजुर, तेह्रथुमबाट।
तेह्रथुमबाट।
अनि के को लागि आउनुभयो तेह्रथुमबाट भन्नुहोस् त?
होइन, तेह्रथुमबाट, काठमाडौँबाट। यो फाफु मेरो चाहिँ यो जिउ हात खुट्टा झमझमाउने दुख्ने त्यस्तो हो।
तपाईँको के समस्या छ? अनि त्यही उपचारकै लागि भनेर आउनुभएको कि त?
हजुर हो। अब अलिकति यो उसमा मोबाइलमा फेसबुकमा हेऱ्यो, अनि यहाँ आउँदै हुनुहुन्छ भनेपछि जानकारी पाएपछि अनि आएको हो।
जानकारी पाउनुभयो। तपाईँले योभन्दा अगाडि अरू अब मेडिकलहरूमा, अरू हस्पिटलमा जचाउनु भयो?
हस्पिटलहरूमा त जचाए नसा सम्बन्धी भन्छ होइन। अब नसा सम्बन्धीको औषधि खाइराख्दा पनि अहिलेसम्म ठिक भइरहेको छैन। अनि त्यसैको समस्याले हो।
अनि आज गुरु भेटेपछि अब तपाईँको झन् निको हुन्छ भन्ने विश्वास छ तपाईँलाई?
विश्वासले नै यहाँ आएको, अब धेरै टाढादेखि आएको, विश्वास लागेरै आएको हो। अब अहिलेसम्म अब गरेको हेरेर भयो भने पूर्ण रूपमा विश्वास हुन्छ। अहिले चाहिँ अब विश्वास मानेर आएको।
भनेपछि आज गुरुको दर्शन पनि हुन्छ, तपाईँले उपचार पनि हुने भयो।
हजुर, हुन्छ भनेर आएको।
महारानी हो? कान्छी महारानी पकाउने हो?
कान्छी महारानी।
अनि के खोजेको तिमीले?
म त मन्दिरमै बस्ने थिएँ नि त, मलाई यस्तो भयो।
अनि अहिले चाहिँ कहाँ बस्नुहुन्छ तपाईँ?
मलाई ठोकेर मगाइदियो मन्दिरको बाहिर बिजुवाले नै हो नि त।
कसले ठोक्यो त? को बिजुवाल? को बिजुवाल ठोकेको?
धामी
कहाँको धामी?
उयो गाउँकै हो।
अब
मन्तली हो कि छेत्री हो कि कस्तो धामी हो भन्नु पर्यो नि त।
माता भएर निस्किने हो कि अब दुःख दिने निस्किने?
निस्किने म बस्ने ठाउँमा बस्छु।
छोडिदियो, अब तिम्रो सबै भावनाहरू मैले भर्खर चिनेको छु, म मिलाउँछु, छोडिदियो सत्य माताहरू छोडिदियो प्लिज, म गर्छु सत्य यो अर्को के समस्या छ भन्नु?
उसको भइसक्यो, उसको पाखा दुख्छ अरे त्यो भने।
उहाँ भाइले भन्नु नम्बर अरू के समस्या?
मेरो यो यस्तो दुख्ने हो, यो दुख्ने चाहिँ
भयो सर हजुर।
नम्बर ल बदा, त्यो नम्बर दिनु पर्छ।
हजुर हजुर, नम्बर लिनु।
उहाँ वाट्सएप नम्बर लिनु।
हस् हजुर, हजुरलाई म भेट्न कहिले आउनु?
पर्सि।
पर्सि?
मेरो त भयो 1 वर्ष।
सुरु गर्नुहोस् सर।
ल, यहाँ सबैलाई कोशी प्रदेशमा बसोबास गर्ने सम्पूर्ण हाम्रा मानव जातिहरूलाई र उहाँहरूलाई सबैलाई म नमस्कार गर्न चाहन्छु। म यो अहिले पहिलो 21औँ शताब्दीमा चाहिँ यो जुन अहिलेको महँगो औषधि पद्धति र चाहिँ शिक्षाले गर्दाखेरि हाम्रो जनमानस एकदम चाहिँ विचलित भएको छ। अब यो सबैलाई हेरेर हामीले के छ भने एउटा लौकिक र अलौकिक दुइटै विधाहरूबाट चाहिँ एउटा नयाँ पद्धतिहरू चाहिँ हामीले चाहिँ सिर्जना गर्न गइरहेका छौँ र त्यो चाहिँ त्यो पद्धतिको पहिलो उद्घाटन गर्ने र त्यो पहिलो कार्यक्रम चलाउने पनि यसै प्रदेशबाट चाहिँ सुरुवात गर्ने शुभ अवसर यहाँहरूले दिनुभएको हुनाले यहाँहरू सबैलाई म नमन गर्न म चाहन्छु। र पहिलो त कोशी अञ्चलको सुनसरी जिल्ला धरान महानगरपालिका र यसैको चाहिँ 12 नम्बर वडामा चाहिँ जुन यो कार्यक्रम चाहिँ उद्घाटन हुन गइरहेको छ, कार्यक्रम सञ्चालन हुन गइरहेको छ, यसमा नि मलाई अत्यन्त खुसी लागेको छ। किनभने 27, 28 सालमा म यही नगरपालिकाको चाहिँ यतापट्टि शिक्षा सदन हाई स्कुलमा मैले 9-10 मैले यहीँ पढ्ने मौका पाएको थिएँ र यही धरानमा चाहिँ मैले फेरि अहिले आएर नि यो एउटा अन्तर्राष्ट्रिय क्षेत्रसम्म पुर्याउने एउटा विधा लिएर तपाईँहरूको सामु उपस्थित भएको हुनाले यहाँहरूसँग चाहिँ म एकदम आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम सफल पार्न यहाँहरू सम्पूर्ण यो नगरवासी त हुनु नै हुने भयो, तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने पनि मैले आशा राखेको छु। र यति यो नेपालमा मात्रै होइन, हामीले पाँचै महादेशमा यो विधालाई पनि पुर्याउनेछौँ। जसरी अन्य पद्धतिका विधाहरू बाहिरबाट आएर नेपालमा काम गरिरहेका छन्, यस्तै यो मानव कल्याणको लागि यो संसारभरि जानेछ भन्ने पनि मैले चाहिँ आशा लिएको छु र यहाँहरूसँग यो नि म चाहिँ बिन्ती गर्न चाहन्छु। र त्यसै गर्दै अब आजको मुख्य अब यो जुन हाम्रो कार्यक्रम छ यसमा लौकिक र अलौकिक छ र यहाँहरू भुलिने कुरो छैन। लौकिक भनेको के हो, अलौकिक भनेको कुरो के हो भनेर यहाँहरू चाहिँ कन्फ्युजन नपर्दिनु होला। लौकिक भन्नाले हाम्रो यो जुन भौतिक शरीर छ, भौतिक शरीर देख्छौँ, यसलाई हामी लौकिक भन्छौँ। र जुन चिज हामी अलौकिक भन्छौँ, अलौकिक भनेको त्यो शक्ति छ जुन शक्तिले यो ब्रह्माण्ड सञ्चालन छ, संसार सञ्चालन छ, हाम्रो शरीर सञ्चालित छ। अब त्यो शक्ति, त्यो इनर्जीलाई हामी अलौकिक भन्छौँ, जुन देख्नै सक्दैनौँ। देख्ने लौकिक भयो, नदेख्ने अलौकिक भयो। अब यो दुइटालाई फ्युजन गराएर हामीले एउटा तेस्रो शक्तिको चाहिँ हामीले निर्माण गर्न गइरहेका छौँ। अब यो निर्माण गर्ने प्रक्रियामा यहाँहरू सबैको सहयोग मिल्छ भन्ने पनि हामीले आशा लिएका छौँ। र अब यो पहिलो अवस्थामा यसको अलौकिक क्षेत्रको यसको सञ्चालन गर्ने गुरु सिमान्त केसीजी हुनुहुन्छ। उहाँ धेरै वर्षदेखि यसै यो विधामा लाग्नुभएको छ र धेरै पेसेन्टहरू अहिले त ग्लोबल्ली नै उहाँहरूको चाहिँ टिकटकको माध्यमद्वारा लाइभबाट चाहिँ उहाँले हेरेर धेरै रोगीहरू चाहिँ ठिक भएको उहाँले चाहिँ जवाब दिनुभएको छ। त्यसो गर्दै अब हिजोसम्म चाहिँ यो प्रदेशमा अब यो ठाउँमा चाहिँ एउटा टिकटकबाट मात्रै हामीले हेर्ने मौका पाएका छौँ भने आज प्रत्यक्ष रूपमा उहाँसँग हामी भेटघाट गर्ने मौका पनि पाएका छौँ। हामी कहाँमा भएका समस्याहरू राख्ने मौका पनि पाएका छौँ। र त्यति गर्दै अब उहाँ त नेपालकै हुनुभयो। दोस्रो अब मेरो बारेमा म आफै मैले भन्ने कुरो छैन, म यही पढेको हुँ र मैले यहाँ 3-4वटा शिविर पनि गरिसकेको छु। मेरो बाहिरको बायोडाटा तपाईँहरू हेर्न सक्नुहुनेछ, यसमा मैले केही भनिनँ। त्यसै गरी मलाई सुरुदेखि साथ दिने डाक्टर एम सर्जु, जसले मलाई यो विधालाई यो माथिसम्म पुर्याउन सहयोग गर्नुभयो र आज पनि यहाँ पहिला शिविर हुँदा नि उहाँले सहयोग गरिरहनु भएको थियो। आज पनि सिलगढीबाट उहाँ यहाँ आएर हामीलाई सहयोग गर्छु भनेर आउनुहुन्छ। उहाँलाई पनि म धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र त्यसै गरी उहाँ र इन्डिया गभर्मेन्टले पनि धेरै हामीलाई चाहिँ ठाउँ ठाउँमा शिविरमा बोलाउने सहयोग गर्ने काम भइरहेको छ, त्यहाँ पनि म धन्यवाद दिन चाहन्छु। र यसै गर्दै अब यहाँहरूको हाम्रो मेयर साहबसँग मेरो बिहानै कुराकानी भएको थियो र उहाँले म एकदम व्यस्तता छु मेरो कामले गर्दा, म यदि समय पाएँ भने म यहाँ आएर म तपाईँको सामुमा उपस्थित हुनेछु भन्ने कुरो राख्नुभएको छ। त्यसै गरी बिहान हामी वडा अध्यक्षका पनि गयौँ, यो वडामा उहाँले पनि त्यही कुरो राख्नुभएको छ र हाम्रो सहयोग तपाईँहरूलाई पूर्ण रहनेछ, तपाईँहरू कार्यक्रम अगाडि बढाउनुहोस्, यो एउटा ऐतिहासिक काम तपाईँहरू गर्दै गर्दै हुन्छ भनेर उहाँले हामीलाई शुभकामना पनि मौखिक दिनुभएको छ र आवश्यकता पऱ्यो भने उहाँले लिखित पनि हामी चाहिन्छ भने दिन्छौँ भन्नुभएको छ। यसमा नि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी यो कार्यक्रम पहिलो हामीलाई स्वीकृति गर्नको लागि स्वास्थ्य मन्त्रालयका मन्त्री हाम्रा चाहिँ उपेन्द्र यादवजी, जसले यो विधालाई चाहिँ नेपालभरि लानुपर्छ भन्ने कुरो एउटा उहाँले चाहिँ व्यवस्था गरिदिनु भयो। सचिव हुनुहुन्छ, सचिव हाम्रा चाहिँ रमेश पोखरेलजी हुनुहुन्छ, उहाँले पनि सहयोग गरिदिनु भयो। त्यसै गरी सङ्घीय मामिला मन्त्रालय, अनि त्यसपछि गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय समेत हामीलाई यो काम गर्नको लागि उहाँहरूको सहयोग छ। उहाँहरूले हामीलाई अनुमति दिनुभएको छ, यो काम गरेर जाऊ भन्नुभएको छ। र यसमा अन्य पद्धतिहरूसँग हाम्रो चाहिँ बेग्लै छ, उहाँहरू चाहिँ औषधि चलाउनुहुन्छ, अरू गर्नुहुन्छ, उहाँहरूको पनि हामी चाहिँ एकदम यसमा सहयोग गर्नुहोस् भनेर चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ हामी हात जोडेर हामी चाहिँ उहाँलाई चाहिँ अनुरोध गर्न चाहन्छौँ। र यसमा हामीले एन्टिबायोटिक अर्थात् औषधि हामी चलाउँदैनौँ, हामीहरू सर्जरी गर्दैनौँ, हामीले खालि हाम्रो लाइफस्टाइललाई जीवन जुन एउटा सञ्चालन गर्ने हो, यसमा कसरी खाने, कसरी बस्ने, कसरी उठ्ने, अब त्यो रूपबाट हामीले अगाडि लान खोजिरहेका छौँ। र यसमा धेरै रोगहरू चाहिँ हाम्रा चाहिँ मानसिक रोगहरू सम्बन्धी पर्नेछन्, अब यही बारेमा पनि छ। अब यो बारेमा हाम्रा पम्पलेट छन्, पोस्टर छन्, माइकिङ भएको छ, यसबाट नि यहाँहरू चाहिँ सुन्न सक्नुहुन्छ। र सबैलाई यो 3 दिनभित्र यहाँहरू आएर चाहिँ यहाँ सेवा लिनुहोस्, फाइदा लिनुहोस् भन्ने चाहिँ हामीले चाहिँ जुन यहाँ चाहिँ तपाईँहरूसँग हामी अनुरोध गर्छौँ। यसै गरी हामीलाई पोखराबाट नि यो कार्यक्रमको उहाँबाट सञ्चालन गर्ने भन्नुभएको थियो, उतापट्टि कर्णालीबाट नि त्यहाँको एसएससी साहबलाई सञ्चालन गर्ने भन्नुभएको थियो, सुदूरपश्चिमबाट सबै प्रदेशबाट थियो। तर पनि हामीले पहिलो अवस्था सूर्य पूर्वबाट झुल्किने हुनाले हामीले यही प्रदेशबाट आएर सुरुवात गरेका छौँ र यसमा यहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने चाहिँ म चाहिँ आशा गर्दै यहाँहरूसँग बिदा लिन्छु। धन्यवाद यहाँहरू सबैलाई, नमस्ते, शुभ दिन रहोस्।
सर, तपाईँको परिचयबाट सुरु गरौँ।
नमस्ते, म भरत केसी, मेरो घर पोखरा। विगत 2 वर्षदेखि म अलौकिक मनोवैज्ञानिक ज्योतिषी शास्त्र संस्था अन्तर्गत चाहिँ आबद्ध छु। त्यसको म अध्यक्ष हो। त पछिल्लो समय सिमान्त केसी, गुरु सिमान्त केसी, जसले हेरेको भरमा बिरामीहरूलाई जो शारीरिक रूपमा अशक्त हुनुहुन्छ उहाँहरूलाई टिकटकको माध्यम, सोसल मिडिया टिकटकको माध्यमबाट हेरेको भरमा धेरै उपचार गरेको अवस्था छ। विगत 2 वर्षदेखि म पनि उहाँ जब टिकटक लाइभमा देखिन सुरु गर्नुभयो त्यो अवस्थादेखि म नियमित छु। लगभग 4 महिना जस्तो म चाहिँ अनुसन्धानमै रहेँ। उहाँ झापा निवासी, म पोखरा निवासी। हामी बिचमा यसै संस्था अन्तर्गत उहाँसँग यो अलौकिक शक्ति भएको कारणले गर्दा जोडिन पुगेँ म। र विगत 2 वर्षदेखि गुरु सिमान्त केसीले लाइभ मार्फत, टिकटक लाइभ मार्फत चाहिँ धेरै देश तथा विदेशमा रहनुभएका जनमानसहरूलाई चाहिँ उहाँको पद्धतिद्वारा धेरै लाभ प्रदान गर्नुभएको मैले महसुस गरेको छु। तर विज्ञानले त्यो भन्दैन, विज्ञानले त्यस्तो पनि हुन्छ र यो 21औँ शताब्दीमा भन्छ। तर मानव सृष्टि विज्ञान सुरु भयो लगभग 80 वर्ष जस्तो भयो होला नेपालको हकमा हेर्ने हो भने। मानव सृष्टि त्योभन्दा 2-3 हजार दसौँ हजार वर्षदेखि सुरु छ र त्यसरी नै जीवनयापन भएर मानिस संसारमा रहेका छन् र विश्वास गर्ने र नगर्नेको कुरामा अन्तर रहन्छ। र जति पनि गुरु अठा आउनुहुन्छ उहाँहरूले चाहिँ विश्वास गरेर आउनेहरूले 100% रिलिफ पाउनु भएको छ। हुन त हाम्रो भनाइ छ साइकोलोजिकल्ली 60% चाहिँ मानिसको काउन्सिलिङबाट पनि धेरै प्रकारका बिमारहरू सन्चो हुन्छ। तर 40%को लागि कि एन्टिबायोटिक नै लिनुपर्ने हुन्छ डक्टरसँग, कि त्यो अलौकिक त्यो शक्ति नै हुनु पर्यो ऊ त्यहाँबाट त्यसबाट निवारण हुनको लागि। त्यसै कारणले गर्दा यो परिवेशमा चाहिँ मैले चाहिँ यो 2 वर्षको अन्तरालमा धेरै तपाईँको संसारभरिका लाइभमा त संसारभरिका मानिसहरू आउनुहुन्छ, उहाँहरूले त्यो सेवा लिएर गुरुलाई एउटा उपनाम भगवान भनेर सम्बोधन गरेको अवस्था छ। तर गुरु भगवान होइन, भगवान ईश्वर भगवान हिजो सृष्टिकर्ता हुनुहुन्छ। सिमान्त केसीलाई तिमी यो संसारमा गएर कम्तीमा पनि यी चराइरहेका घाउहरूलाई, यी पीडितहरूलाई मलमपट्टि लगाइदेऊ, यो पद्धतिबाट तिमीले उनीहरूलाई रिलिफ गरिदेऊ भनेर चाहिँ पठाएको जस्तो मैले मेरो भान हुन्छ र मैले त्यो सेवा गर्दै आएको छु। मानिसलाई धेरै प्रकारको शान्ति चाहिन्छ, अमन चैन चाहिन्छ, तर आर्थिकले दिने शान्ति फरक होला, तर यो शान्ति अलि फरक भएको कारणले गर्दा म यो चाहिँ दूर दराजमा रहनु भएका आर्थिक अवस्था कमजोर रहेका, जसले हस्पिटलमा गएर आफ्नो खर्च गरेर उपचार गर्न नसक्ने मानिसहरूलाई यो पद्धतिबाट रिलिफ होस् भनेर हामी चाहिँ सातै प्रदेशमा जाने सोचमा अहिले यो पहिलो कार्यक्रम लौकिक र अलौकिक, लौकिक भनेको शरीर बाहिरका वस्तुहरूले काम गर्छ भने अलौकिक भनेको अन्तर्हृदयबाट निक्लिने वस्तुलाई अलौकिक भनिन्छ। त्यो शक्ति सिमान्त गुरुसँग छ। उहाँले या छोएर या हेरेर दुईटा प्रकारबाट चाहिँ अहिलेसम्म उपचार गर्दै आउनुभएको छ। हामीले सोसल मिडिया मार्फत चाहिँ हामीले फ्रीमा, फ्री अफ कस्टमा चाहिँ सेवा दिँदै आइरहेका छौँ। मानव सेवा भनेर हामी लागि परेका छौँ। यो पहिलो कार्यक्रम हो, धरानको 3 दिवसीय कार्यक्रम। त्यसपछि हामी सातै प्रदेशमा जान्छौँ। मलाई लाग्छ राज्यलाई पनि यसले थोरै सपोर्ट गर्छ, किनभने स्वास्थ्य मन्त्रालय अन्तर्गत स्वास्थ्य बिमा भनेर राज्यले एउटा आह्वान गरेको अवस्था छ र अब जति पनि अब परिवारमा एउटा स्वास्थ्य बिमा गरेका हुन्छ, कम्तीमा पनि अरू नभए पनि ग्यास्ट्रिकको दबाई, सिटामलहरू यस्तो घरमा किनेर राखेको अवस्था छ। युज भएन भने त औषधि भने त डेट सिद्धिएपछि त्यो त विष सरह हुन्छ। त्यसै कारणले गर्दा त्यो किनेर ल्याएर नखाएर खर्च हुनु पनि राज्यको चाहिँ खर्च हो। त्यसै कारणले गर्दा त्यहाँसम्म पनि जान नपरोस् भन्ने ध्येयले हामी चाहिँ यो सिमान्त गुरुको यो पद्धतिमा चाहिँ सपोर्ट गर्न अगाडि बढेका छौँ। यहाँहरूको पनि साथ सहयोग, मिडियाकर्मी साथीहरूको पनि हामी साथ सहयोग सपोर्ट माग्दछौँ, किनभने हामी निस्वार्थ भावले मानव सेवा, किन यहाँबाट काठमाडौँ उपचारको लागि मानिस या गुरुलाई नै भेट्न जानु पऱ्यो भने 10,000 रुपियाँ बोकेर भेट्न या खर्च सबै गरेर 10,000 बोकेर जानुपर्छ। तर आज गुरु नै यहीँ आउनुभएको छ, दूर दराज पूर्व हामीले एफएममा पनि जानकारी गरेका छौँ। कम्तीमा पनि त्यस्तो खालको प्रताडित रहेका बिरामीहरू चाहिँ यो शिविरमा आएर चाहिँ यसको लाभ, तर एकैपटक नहुन सक्छ है। हामीले त्यो सिस्टम छ। आज 3 दिन शिविर छ, हामी 3 दिनसम्म आवश्यक भित्रबाट उहाँलाई आउँछ, तपाईँ भोलि आउनुहोस्, पर्सि आउनुहोस्, गुरुले फेरि बोलाउनुहुन्छ। यदि भएन भने त्यो सिस्टम हामीसँग के छ भने म्यासेन्जर छ, वाट्सएप छ र भाइबर छ। यी सिस्टमबाट उहाँहरूलाई फेरि हामी फलोअप गर्छौँ। उहाँको रेकर्ड अनुसार तपाईँ 3 दिनमा आउनु या 7 दिनमा आउनु भन्नुहुन्छ। आउन त सम्भव छैन फिजिकल भेट्नको लागि, अनि अनलाइन मार्फत गुरुलाई उहाँहरूले देखाउनुहुन्छ र फेरि फेरि पनि बोलाउन सक्नुहुन्छ। दीर्घ रोगीहरूलाई 5-7 पल्ट गुरुले हेरेर या भेटेर उपचार गर्नुहुन्छ भने नर्मल त्यस्तो खालको छ भने तपाईँलाई पर्सि ठिक भइहाल्छ, फेरि एकपल्ट जोडिनुहोस् र या यहाँ आएर जानकारी गराइदिनुहोस् मात्रै भन्नुहुन्छ। यति धेरै, यति सहज, यति सजिलो पद्धति छ कि जहाँ कि कुखुरा चाहिएन, बाख्रा चाहिएन, खसी चाहिएन, बोका चाहिएन, मात्रै विशुद्ध चामल चाहिएन, फुल अक्षता केही चाहिएन, मात्रै आफ्नो जे छ समस्या त्यो लिएर आउने र उहाँलाई राख्ने र उहाँले चाहिँ I to I contact गरेर त्यो समाधानतिर समाधान गरेको अवस्था छ। म यो यहाँहरूलाई जानकारी गराएँ।
नमस्कार, मेरा नाम है डॉक्टर एम सरजू। मैं रहने वाला हैदराबाद के निकट तेलंगाना से हूँ, भारत से। और पिछले 35 साल से हम प्राकृतिक चिकित्सा और योग ये दोनों पद्धति को लेते हुए बंगाल में आए हैं, सिलीगुड़ी में। सिलीगुड़ी में 1998 से हम काम कर रहे हैं, कार्यरत कर रहे हैं। और आज के जो प्रोग्राम अपने यहाँ पर धरान के सुनसारी नगरपालिका के अंदर जहाँ हो रहा है गीता भवन में, तो ये लौकिक और अलौकिक तत्वों को लेते हुए अपना शरीर को, अपना मन को, अपना तन को किस तरह से हम एकदम निर्मोह होते हुए और निर्विकार होते हुए शरीर को कैसा रखे और ज़िंदगी कैसा जीना है, ये आपको जानकारी देने के लिए हम लोग आज, कल और परसों के लिए 3 दिवसीय शिविर है ये। तो इसमें आपको कई प्रकार के पद्धतियों का, इलाज पद्धतियों का, ट्रेडिशनल हीलिंग मेथड्स जो भी है, तो ये सारा चीज़ जो भी रिकॉग्नाइज्ड है ये गवर्नमेंट सरकार से, नेपाल से भी और पूरा वर्ल्ड में भी बहुत सारा रिकमेंडेड एंड रजिस्टर्ड प्रैक्टिसेस है। उदाहरण के तौर पे मैं जिस लाइन से मैं बिलोंग करता हूँ, ये प्राकृतिक चिकित्सा एवं योग, ये दोनों चिकित्सा पद्धति को साथ में लेते हुए हम सारा शरीर में कुछ भी प्रॉब्लम हो, सिवाय सर्जरी और मेडिकल इमरजेंसी और कुछ काटने वाटने का चीज़ जो भी है, ये सब छोड़ के, मतलब ये कुल मिला के अगर वर्ल्ड में हम देखा गए तो 4 से 6% ही है जिसको प्राकृतिक चिकित्सा का पद्धति से कुछ कर नहीं पाएंगे। लेकिन पहले से प्राकृतिक चिकित्सा और योगा करेंगे तो वैसा स्थिति में भी नहीं जाएंगे, प्रिवेंशन हो जाता है। तो ये 94-93% जो बाकी बीमारियां हैं, उदाहरण के तौर पे डायबिटीज़ है, ब्लड प्रेशर है, आपको अस्थमा है, गठिया का वात है या संधिवात है, कमर का दर्द, दाढ़ को दुखाओ, पिनास और आपका माथा दर्द, गर्दन का प्रॉब्लम हो, तो इस तरह का प्रॉब्लम जो भी अपना लाइफस्टाइल डिसऑर्डर्स बोलते हैं आज के नया मॉडर्न एज में, now everybody has started saying these all things as lifestyle disorders. तो ये लाइफस्टाइल डिसऑर्डर्स भी हमारा जीवन शैली में गड़बड़ आने के कारण हुआ है। तो ये जीवन शैली को किस तरह से हम सुधार के रखेंगे, कैसा जीवन शैली, मतलब इसमें खान पान से शुरू करके आपका सोने का, आपका उठने का, जागने का, मतलब दैनंदिन चर्या कैसा रहना है और आपका खान पान में क्या खाना है, कितना एसिडिक खाना खाना है, कितना आम्ल वाला खाना खाना चाहिए, ये सब आपको सिखाया जाएगा, मार्गदर्शन दिया जाएगा। और अपना शरीर के अंदर जो भी तत्व कम है तो उसको किस तरह से भरपूर करे और जो एक्सेस है उसको कैसा कम करे, ये सारा चीज़ आपको बताया जाता है। मुख्य रूप से प्राकृतिक चिकित्सा ऐसा है कि ये आदि मानव, मतलब जब से मानव प्रणाली या जब से जीव धरती पर आया है उतना पुराना है प्राकृतिक चिकित्सा। और प्राकृतिक चिकित्सा में मेन चीज़ है कि आपका मट्टी, पानी, हवा, धूप और आकाश, ये पांचों तत्व जो है, ये पांचों तत्व का सहारा लेते हुए हम शरीर को निर्मल बना देते हैं। जब शरीर दुख किस लिए होता है, शरीर में तकलीफ किस लिए होता है, तो आपका शरीर में कोई भी गंदगी जो शरीर के अंदर रहना नहीं है, वो चीज़ अगर जमा होने लगेगा, उसके नतीजे पे आपको डायबिटीज़ हो सकता है, ब्लड प्रेशर हो सकता है। आप कुछ भी नाम दे दीजिए, कोई भी बीमारी का जड़ है टॉक्सीमिया शरीर के अंदर जमा होना। तो ये जा जा के क्या होता है, धीरे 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 सिर्फ पेट में ही नहीं, बल्कि आंतों में ही नहीं, बल्कि हर कण में, हर कण कण में, मतलब हजारों क्या लाखों करोड़ों कण से हम लोग बना हुआ है और हर कण के अंदर ये विजातु मात्रा जो है, टॉक्सिन है, पॉइजन है, ये अंदर भरा रहता है। तो ये प्राकृतिक चिकित्सा और योग और एक्यूप्रेशर, एक्यूपंक्चर, ओजोन थेरेपी और मसाज, मट्टी का चिकित्सा, जल चिकित्सा, एक्सरसाइज, योगा और डाइट थेरेपी, ये सारा मिला के, मैग्नेट्स वगैरह से भी मैग्नेट का थेरेपी रहता है, ये सब मिला के आप करेंगे तो ये जो जितना भी टॉक्सिन जमा हुआ है शरीर निर्मल हो जाता है। तो कोई भी चीज़ जब साफ सफाई हो जाएगा तो वो अपना काम अच्छी तरह से काम करता रहेगा, जो उनका धर्म के हिसाब से। धर्म मतलब वो शरीर का धर्म जो रहेगा, खाना खाने से पचना है और पचा हुआ खाना से जो अनर्थ है उसको बाहर फेंकना है। तो ये विसर्जन और जो खाने का मतलब इनपुट एंड आउटपुट जब बैलेंस रहेगा तो शरीर में किसी भी प्रकार का प्रॉब्लम नहीं आएगा। तो ये दोनों में अगर समतोल नहीं है तब प्रॉब्लम आ जाता है। तो आपको ये सब दोनों को किस तरह समतोल रखना है ये हम लोग सिखाएंगे। और अभी आज सभी को मैं सादर नमस्कार करके बुला लेता हूँ कि आप ज़्यादा से ज़्यादा लोगों को बुलाइए, अपने अड़ोस पड़ोस को भी बताइए इस शिविर के बारे में। और हम ये नेपाल प्राकृतिक चिकित्सा परिषद को और डॉक्टर सूर्य बहादुर कार्की जी जो मेन पर्सन है जो इस प्राकृतिक चिकित्सा और योग को एकदम ऐसा फाउंडेशन लेवल पे नेपाल में जो आगे बढ़ाया है, इनके द्वारा ही हुआ है। और उनके रिक्वेस्ट के हिसाब से और उनके हम ब्लेसिंग से ही हम आज के दिन आप लोगों के समक्ष में प्राकृतिक चिकित्सा और योग के बारे में बोलने के लिए आए हैं। धन्यवाद। सरयू,
डाक्टर सरयू, घर कहाँ?
घर सिलीगुड़ी में।
आप बांग्ला जानते हैं?
जानता हूँ, समझता हूँ। मैं एक्चुअली दक्षिण का हूँ।
दक्षिण मतलब?
हैदराबाद के पास, वरंगल का।
जी। मैं सीमांत केसी हूँ। मैं मेरे बारे में तो डॉक्टर ने बोला होगा, प्रोफेसर डॉक्टर आप तो पहले से जानते हैं।
जी। बहुत पहले से, 35 साल।
मेरा का ये इरादा है कि मेरा मन से आपको welcome करना चाहता हूँ।
होगा।
नेपाल में भी और मेरा अपना संस्था के अपने कार्यक्रम की तरफ से हमको मिलके कार्यक्रम ऐसे ऐसे, ये तो बस मानव सेवा है, कुछ नहीं है।
जी।
हाँ?
मानव सेवा तो सबसे सबसे ऊपर वाला है ना।
अगर है जी पैसा कमाना, हाँ जी, पैसा कमाना चाहता था तो काठमाडौँ में मेरा दिन का 25-30 हजार रुपया तो रोज के ही होती है, लेकिन हम लोग क्यों आए इधर?
हाँ,
जो आदमी लोग सीतामोल खाने को पैसा नहीं होता है ना, इसीलिए आया हुआ हम लोग।
वो लोग को भी
Most welcome to you.
thank you.
Okay, thank you. यहाँहरूलाई चाहिँ जस्तो अब उहाँ सीमान्त गुरुजी यो आयोजनाको ल्याउनु भएको छ।
हाँ,
उहाँ डाक्टर एम सरजु धेरै वर्षदेखि इन्डियाका चाहिँ यो आयुष मन्त्रालय अन्तर्गत बसेर काम गर्नुभएको छ। नेपालमा सुरुवातबाट गरेको 2098देखि नै चाहिँ नेपालमा चाहिँ प्राकृतिक चिकित्साको सुरुवात गर्नको लागि उहाँका ससुरा र सासु आएर गर्नुभएको थियो र उहाँले अहिले धेरै समयमा हामीलाई साथ गर्नुभएको छ।
फोटो मोबाइल।
अब अहिले हाम्रा केसीजीको जुन यो हाम्रा गुरुजीको अभियानमा पनि साथ दिन्छु भनेर उहाँहरू दुईजना, उहाँको छोरा डक्टर हुन्छ, उहाँ डक्टर हुन्छ, उहाँ हैदराबादमा साउथ इन्डियाको न्युजमा हुन्छ।
हाँ, आज एक एक मिनट राख्नु एक मिनट।
अब यति गर्दै अब यहाँहरू दुईजनालाई मैले भेट गराउन पाएर यो भूमिमा मैले चाहिँ उहाँलाई उपस्थित गराउन मैले मौका पाएको हुनाले मैले आफूलाई एकदम भाग्यशाली सोचेको।
आप नेपाली समझते हैं?
धन्यवाद।
हाँ, पूरा 100%।
हाँ। मैं आज जो फेरि पनि म हिन्दीमै बोल्न म हजुरलाई यो जुन मौका मिल्यो हाम्रो प्रोफेसर डाक्टर सूर्यबहादुर कार्कीको कारणले यो हाम्रो रिलेसनसिप जो छ मजबुत हो जाएगा, होते रहेगा।
1 और मजबूत हो।
ठीक है, मैं बिरामी देखते रहूँगी।
धन्यवाद।
ए ल थापाजी, धेरै धन्यवाद।
बोलेको नै हुँदैन 3 दिनसम्म।
कति भयो मेरो लाइभ टिकटक हेर्ने गर्नुभएको छ?
थुप्रो भयो। मैले अहिले टिकटक बन्द भएदेखि छैन त्यस्तो।
पहिले हेर्नुहुन्थ्यो?
पहिले हेरेको मैले। पछि खास चाहिँ अस्ति भन्दाखेरि चाहिँ मेरो छोरीहरू हजुर।
ए उहाँ अमेरिकामा, उहाँ अमेरिकाबाट चाहिँ तपाईँलाई पठाएको हो भनेर।
हजुर हजुर हजुर।
अनि अमेरिकाबाट चाहिँ के भन्नुभयो उहाँले?
जानु त्यहाँ भन्नुभएको छ।
कति भयो तपाईँलाई त्यस्तो भएको?
मलाई त्यस्तो भएको भनेको 3-4 वर्ष भयो।
त्यो गरेर चाहिँ फोटो नखिचिनु न। मान्छेले एकपल्ट विवादमा पनि आएको होइन त, भागेको भनेको होइन यो मान्छे होइन।
कति वर्षदेखि काम देख्नुभयो?
यो
10-12 वर्ष जति।
गुचरिया तिमी को हो? बोल्नुहुन्छ बोल्नु न।
बोल्छ।
लु गएको के भएको को?
यति बेला त्यस्तो काम छ, त्यस्तो हुन्छ, यति बेला बोल्न सक्दैन उहाँ।
बोल्न आउँदैन? के अनि के भन्छ माता पिता?
त्यस्तो त केही अहिले छैन, एकछिन काम छ, फेरि एकछिन
मैले हजुरलाई नि बिहान देखेको सपना होइन, हजुर त साक्षात् शिवजी हो, म त डाइरेक्ट भनिदिन्छु होइन, शिवको हो।
सपनामा के देख्नुभयो मलाई?
मैले हजुरलाई भेटिसेटी सबै चढाएको थिएँ बिहानै फुल डाइरेक्ट हजुरलाई गरेँ। अनि हजुर अलिक रिसाए जस्तो गर्नुभयो क्या, अनि अगाडि शिव हुनुहुँदो रहेछ फेरि। अनि र उहाँलाई गरेपछि अनि आनन्द भयो।
आनन्द भयो। मलाई चाहिँ तपाईँले शिवै देख्नुभयो?
शिव साक्षात् शिव।
होइन होइन, यसरी उ नगरिदिनु न, यसरी भयो होइन दिदी, भयो हजुरले पनि नगरिदिनुहोस्। यो मतलब यहाँ त सबै भयो क्या, सबै यहाँ यसरी नगरिदिनु न, बस्नु बस्नु, आफ्नो आफ्नो जग्गामा बस्नु त प्लिज प्लिज। होइन, तपाईँले हेरिदियो भने सबैले हुन्छ नि त, त्यसो त यस्तो उ नगरिदिनु भयो।
छोडिदेऊ ल। अरू के छ समस्या उहाँको?
बस्नु बस्नु, आफ्नो आफ्नो उसमा बस्नु,
अरू के हुन्छ तपाईँको?
घुँडा ठिक्कै हुन्छ, चल्न सक्दैन, त्यही कारण
नआइदिनु, आफ्नो उसमा बस्नु। बनाउनु
कारण।
अब हामी 2 दिन रहन्छौँ, एकचोटि फेरि भेट गराउनु पर्यो ल है।
बस्नु बस्नु, आफ्नो आफ्नो उसमा बस्नु त।
बुझ्नुभयो मेरो कुरा? नर्मदा
अझै खिल गएकै छैन।
जान्छ अब ल जानु, त्यहाँ बस्नुहोस् ल, आउनु।